चाहिँ यो ठाउँमा चाहिँ धन्यवाद दिनलाई मात्रै आएको छु र यहाँका आमा बाबा दाजुभाइ दिदीबहिनी सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। अब काम त हाम्रो सुरु गरेकै छैन, शपथ ग्रहण पनि गरेको छैन होइन। काम चाहिँ तर हामी गर्छौँ अब होइन। धरानमा थुप्रै कुराहरू हाम्रा गतिविधिहरू छन् होइन, ती गतिविधिलाई हामीले निरन्तरता दिनुपर्ने कुरा।
यो हाम्रो देशको चाहिँ एउटा ज्योति नै जन्मेको रहेछ। यस्तो मान्छे चाहिँ धेरै आयो धेरै गयो, तर यस्तो मान्छे पाएको छौँ, पाएको छौँ हामीले धन्यवाद दिन्छौँ। हेर्दा हेर्दा तेरो माननीय जस्तो छैन, तेरो कामले नामले हेर्छ है।
परिश्रम र मेहनत गर्नुपर्ने छ। र साथै म पनि दुई शब्द भने चाहिँ के राख्न चाहन्छु भने यो यही बाटो, यो घचरे टोलको बाटो, यो माथि आले चोकसम्म यो बाटो धेरै मान्छेलाई अब हिँडडुल गर्नु आज र सवारी साधन हिँड्नु डुल्नुको लागि धेरै गाह्रो भइराखेको छ। साथै यो जुन यो देवी मार्गको बाटो तकरिबन 175 मिटर तकरिबन यति यो कालोपत्रे हुन सकेको छैन। यो पनि यो सकेसम्म यो हाम्रो जितकारहरू चाहिँ तपाईँहरूले चाहिँ पुर्याइदिनुहुन्छ भन्ने चाहिँ ठुलो आशा लिएको छु।
कस्तो हल्लिएको।
यस।
हामीले विजय गरेका छौँ। तपाईँ हाम्रो पनि यहाँ योगदान छ। रात दिन नभनिकन हामी खटेर उहाँलाई धेरै उहाँको नियम नीति मन परेर, उहाँको सम्पूर्ण नियम नीति मन परेर हामी जनता देवी गाउँको टोलवासीहरू लागिदिनु भएको छ। उहाँलाई हामीले भोट दिएर हामीले उहाँलाई जिताएका छौँ र आज यो जित भनेको चाहिँ हामी यो टोलवासीहरूको भनेर हामी बुझ्नु पर्दछ। हाम्रो
सम्माननीय बनाउन पठाएको हो, तर माननीयसम्म चाहिँ बनाउने सफल भयो।
ल, आज चाहिँ हाम्रो माझमा माननीयज्यू आउनुभएको छ। अनि पहिला भोट माग्नु पनि आउनुभएको थियो र त्यसै गरेर अहिले धन्यवाद दिनलाई पनि यसरी उपस्थित भइसक्नु भएको छ।
आमन्त्रण गर्न चाहन्छु र आइदिनु होला। र उहाँलाई के शब्द चाहियो, उहाँले आफ्नो धन्यवादको केही शब्द राख्नु हुनेछ।
अनि यहाँ चाहिँ उपस्थित भइसक्नुभयो।
र तपाईँ हामी यहाँनिर देवी गाउँवासी, हामी यहाँ स्थानीयले उहाँलाई जिताएर चाहिँ पठायौँ, तर अब उहाँले के के काम गर्नुपर्छ, कहाँ कहाँ काम गर्नुपर्छ भन्ने कुरो अब गुनासो बक्समा हामी अब 5 वर्षसम्म भेला पारिराख्ने हामी नै हो। अहिले छ भने त्यो बक्समा पेपर पनि ल्याउन सक्नुहुन्छ, हामी लान्छौँ। र तपाईँहरूको यहीँ माइकबाट आफ्नो गुनासो राख्नुलाई तपाईँहरू दुई तिनजना चाहिँ तयार भइदिनु होला। धेरमा तिनजना नत्र दुईजनाले प्रतिनिधिमूलक ढङ्गले आफ्नो कुरा राख्नु होला। यो देवी गाउँमा के चाहिएको छ, तपाईँको मागपत्र, तपाईँको गुनासो पत्र बताइदिनु होला।
इजु
र आज हामीले निकै भाइरल भएको थियो कि हाम्रो यहाँ सप्तकोशी दाजु एकदमै वृद्ध हुनुहुन्छ, उहाँले चाहिँ पहिलादेखि नै उहाँको प्रशंसा गरिराख्नु भएको थियो, आज भेटिएको छ। म अहिले उहाँ दुईजनाको फोटो खिचाउने नै छु, भेटाउने नै छु भन्न चाहन्छु।
बाबासँग बस।
र हामी देवी गाउँमा रहने जति पनि सबैले आउनु होला।
यहाँ चाहिँ हाम्रो प्रसाद दाई हुनुहुन्छ।
हामी अब कार्यक्रम यसरी नै सुरु हुन्छ, किनभने हाम्रो तरिका यस्तो छ, धेरै हामी यो चाहिँ बखान गर्दैनौँ, धेरै लामो त्यत्रो लाँदैनौँ, सर्टकटमा गर्दै हामी चाहिँ कार्यक्रम गर्दै हिँडिरहेको हुन्छौँ।
नमस्ते दाई।
त्यसो भएको हुँदाखेरि अब हामी अब भेला भइसकेको होला, अब कोही आउँदै होला, कसो हुँदै होला। अब यहाँहरूलाई विशेष गरेर चाहिँ हाम्रो माननीय ज्यू, हाम्रो संसदीय पार्टीका केन्द्रीय अध्यक्षज्यूलाई हाम्रो देवी गाउँवासीको तर्फबाट मुरी मुरी स्वागत गर्न चाहन्छौँ। सबैले ताली बजाइदिनु होला, स्वागत गर्न चाहन्छौँ।
ताली।
विशेष गरेर उहाँले चाहिँ हामीलाई बधाई दिनको लागि, धन्यवाद दिनको लागि आएको छ, किन जित यो जनताको भएको छ। र यहाँ उहाँले भन्नुभएको छ यो मलाई चाहिँ
ल, यो जित चाहिँ हाम्रो जनताको भएको छ। त्यसै गरी हाम्रो माननीयज्यू यसरी उपस्थित हुनुहुन्छ। हाम्रो टोलवासी सम्पूर्ण यहाँ
अब हामी आफ्नो कुरा राख्नको लागि म तपाईँहरूलाई
चाहिँ हाम्रो गाउँवासी यसरी हामी उपस्थित भएका छौँ।
बोल्न दिनेछु।
अनि यहाँ चाहिँ धन्यवाद दिनको लागि हाम्रो माननीयज्यू पनि हाम्रो माझमा हुनुहुन्छ यस्तो तरिकामा।
तपाईँहरू तयार हुनुहुन्छ भने रेडी हुनुहोला। हुन्छ, हाम्रो संसदीय पार्टीको यो देवी गाउँको टोल समितिको उपाध्यक्षज्यू, वडाको उपाध्यक्षज्यूलाई म यो समय आफ्नो भनाइ राखिदिन म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद छ र आदरणीय भाइ अनि बन्धुहरूको मलाई यो समय दिनुभएको लागि भेला हुनुभएको छ। र यहाँ विशेष गरिकन हाम्रो माननीय हर्क साम्पाङज्यू को उपस्थिति हुनुभएको छ र हामी विशेष गरिकन उहाँलाई हामी धन्यवाद दिन्छौँ।
नानी यताउता नगर, सानो यताउता नगर्नु।
र यहाँका जुन हाम्रा जति पनि हामीले यो चुनावका हामीले खटेर जुन उहाँलाई हामीले विजय गराएका छौँ, तपाईँ हाम्रो पनि यहाँ योगदान छ। रात दिन नभनिकन हामी खटेर उहाँलाई धेरै उहाँको नियम नीति मन परेर, उहाँको सम्पूर्ण नियम नीति मन परेर हामी जनता देवी गाउँको टोलवासीहरू लागिदिनु भएको छ। उहाँलाई हामीले भोट दिएर हामीले उहाँलाई जिताएका छौँ र आज यो जित भनेको चाहिँ हामी यो टोलवासीहरूको भनेर हामी बुझ्नु पर्दछ। हाम्रो निम्ति, हामी श्रमजीवी जनताको निम्ति, हामी गरिब दुखी जनताको निम्ति चाहिँ आज उहाँलाई हामीले जिताएका छौँ। अब हाम्रो न्याय हुनेछ। हामी अब अन्यायमा पर्ने छैनौँ। हामी हरेक अनि बाटो ड्रेनको लागि हामीले जिल्ला बसमा हामीले जुन सुझाव पेटिकामा हामीले लेखेर राखेका छौँ, त्यो कुराको पनि पहल हुनुपर्छ। र यहाँ माथि यो टुक्रे यो स्थगित रहेको यो सानो छोटो बाटो छ, यो पनि पुरा निर्माण गरिदिनुपर्छ भन्ने हाम्रो माग छ। हाम्रो देवी गाउँवासीको अरू थुप्रै कुराहरू छ। अहिले जटिल कुरा चाहिँ यो गरेका छौँ र यो पल्लो बाटो ड्रेनको लागि हामीले जिल्ला बसमा हामीले जुन सुझाव पेटिकामा हामीले लेखेर राखेका छौँ, त्यो कुराको पनि पहल हुनुपर्छ।
कस्तो हल्लिएको,
र यहाँ माथि यो टुक्रे यो स्थगित रहेको यो सानो छोटो बाटो छ, यो पनि पुरा निर्माण गरिदिनुपर्छ भन्ने हाम्रो माग छ। हाम्रो देवी गाउँवासीको अरू थुप्रै कुराहरू छ। अहिले जटिल कुरा चाहिँ यो।
कस्तो हल्लिएको,
परिश्रम र मेहनत गर्नुपर्ने छ। र साथै म पनि दुई शब्द भनाइ चाहिँ के राख्न चाहन्छु भने यही बाटो, यो घचरे टोलको बाटो, यो माथि आले चोकसम्म यो बाटो धेरै मान्छेलाई अब हिँडडुल गर्नु, आज सवारी साधन हिँड्नु डुल्नुको लागि धेरै गाह्रो भइराखेको छ। साथै यो जुन यो देवी मार्गको बाटो तकरिबन 175 मिटर तकरिबन यति यो कालोपत्रे हुन सकेको छैन। यो पनि यो सकेसम्म यो हाम्रो जितकार अनुसार तपाईँहरूले चाहिँ पुर्याइदिनुहुन्छ भन्ने चाहिँ ठुलो आशा लिएको छु यस देवी गाउँको टोलवासीहरूबाट।
कस्तो हल्लिएको।
र साथै अर्को कुरो, यो ड्रेनमा प्रत्येक ड्रेनमा तलदेखि यो माथिसम्म यो ड्रेनमा यो के भन्छ कभर स्ल्याब हुनु पर्यो।
नानी किन चकचक?
यसमा धेरै नानीहरू लड्ने र कोही बेला ठुलै मान्छे पनि लड्ने गरेको छ है, कति चोटपटक लागेको छ। यो पनि यसमा पनि ध्यान जाओस् हाम्रो माननीयज्यूको। र साथै यहाँलाई आगामी आउँदो नयाँ वर्षको पनि तपाईँलाई धेरै धेरै शुभकामना भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। हवस्, धन्यवाद।
हस् त, आदरणीय हाम्रा यस कार्यक्रमका हाम्रा माननीय हर्क साम्पाङज्यू लगायत सम्पूर्ण हाम्रा सङ्घ संस्कृति पार्टीका सम्पूर्ण दाजु दिदी, मैले मान्नुपर्ने सम्पूर्णमा मेरो हार्दिक नमन गर्दै आज यस विशेष कार्यक्रममा हामी जति पनि यहाँ भेला भएका छौँ, यस कार्यक्रममा मैले भनिरहँदा हाम्रो क्षेत्रबाट जस्तै हर्क साम्पाङज्यूले जति राम्रो कामहरू गरिराख्नु भएको थियो त्यसको भनेर साध्य छैन, किनभने उहाँको कामलाई देखेर अब सबैले उहाँलाई सपोर्ट गर्नुभएको हो, मलाई त्यस्तो लाग्छ। अनि आउने दिनमा जस्तै महिलाहरूको विषयमा मात्रै नभएर बालबालिकाको विषयमा हरेक यस्ता कुराहरूलाई पनि उहाँले पक्कै पनि ठाउँमा लानुहुन्छ भन्ने विश्वास लागेको छ। उहाँलाई साथै के भन्न चाहन्छु भने पक्कै पनि उहाँलाई हामीले भरिपूर्ण विश्वास गरेको छौँ, किनभने आउँदो दिनमा उहाँले हाम्रो यस धरानलाई मात्र नभएर यस नेपाललाई पनि एउटा जे होस् नाम विश्वमा राखिसक्नु भएको छ। र पनि अब जे होस् ठाउँमा पुग्दा त झन् उहाँले पक्कै पनि योभन्दा धेरै अब विकासको कामदेखि लिएर उहाँको जतिको साँच्चै भन्नु भने अहिले जति पनि हाम्रो धरान नगरपालिकामा जति पनि मेयरहरू आउनुभएको थियो उहाँहरूको भिजन मैले यतिसम्म देखेको थिइनँ। भिजनमा पनि उहाँ पक्का, बोलीमा हाँकी, एकदम सहनशील, लगन, हरेक कुराले उहाँ निपुण भएको कारणले नै गर्दा आज यी जनताले रुचाएको हो। नत्र भने कतिले हर्क साम्पाङ हर्क साम्पाङ मात्रै भनेर नामले मात्रै चिनेको, उहाँलाई देखेको थिइनँ। नदेखि पनि उहाँ कुनै ठाउँमा गएर हामीले यसरी अहिले के कुरा गऱ्यौँ भने धरान मात्रै भन्नु साथ के भन्छन् भने त्यो ठाउँको मान्छेले हर्क साम्पाङ भएको ठाउँ हो भनेर भन्नुहुन्छ। बुढाबुढीले पनि त्यतिको सम्मान उहाँले पाइराख्नु भएको छ। किनभने आउँदो दिनमा योभन्दा धेरै प्रगति गरेर जानुहोला भन्दै उहाँलाई अझै माननीय हुनुभएको छ, त्योभन्दा पनि अझै माथि पुग्ने शुभकामना दिँदै हस्त बिदा हुन चाहन्छु।
धन्यवाद छ।
यो हाम्रो देशको चाहिँ एउटा ज्योति नै जन्मेको रहेछ। यस्तो मान्छे चाहिँ धेरै आयो धेरै गयो, तर यस्तो मान्छे पाएको छैन, हामीले धन्यवाद दिन्छौँ। हेर्दा हेर्दा तर माननीय जस्तो छैन, तर कामले नामले गर्छ है। मान्छेले चाहिँ चन रुख कसेर हरेक गर्छ, तर भित्र चाहिँ मैलो रहेछ। अहिले बाहिर मैलो, भित्र एकदम सफा। हाम्रो सम्पाङजी भतिजलाई धन्यवाद दिन्छु। सबै कुरोमा हामी यो हाम्रो देशमा, हाम्रो नेपालमा धेरै छिटोमिटोमा धेरै अब हाम्रो सरकारहरू सबै आयो, तर आयो उनीहरूले पनि अब हरेक कुरो जानेको बुझेकोसम्म गर्नुभयो। तर यसरी हामी अब यहाँ हर्क साम्पाङ भतिज जस्तो चाहिँ अब अलिकता भएन, उनीहरूले गरेको रहेछ। तर एउटा परमेश्वरबाट नै वरदान पनि पाएको हो, त्यसले गर्दा ध्यान पनि भएको वरदान पनि पाउनुपर्छ। त्यसै पनि हुँदैन, सबै कुरो गर्छु भनेर हुँदैन, यो वरदान पाउनुपर्छ। बोल्नुको उनको सायद सबैले सुन्ने बुझ्ने एकदम नम्रता सबै। तर अब यो हर्क साम्पाङ भतिज अब साह्रै पढेको पनि होइन, साह्रै धनी पनि होइन, साह्रै बाको पनि होइन, तर विश्वले चिन्ने एउटा परमेश्वरबाट नै चुनिएको, जन्मँदा आमाको गर्भबाटै भएको, यो पनि धन्यवाद दिनुपर्छ। सबैको लागि म यति नै भन्छु, ल भन्नु म आउँदैन।
आइसकेको छ र मैले मान्य शिक्षा मन्त्री अशोक राईलाई मैले खोला खोला पनि दुलाएको छु। किन दुलाएको भन्दा चाहिँ त्यो माथि हाम्रो अशोक राई मगरज्यूको घरदेखि यो टनक्कै तलसम्म चाहिँ एउटा जाली चाहिँ हालिदिनु सक्यो भने लगभग 1.5-2 करोड चाहिँ त्यहाँ लगानी गर्नु पाएदेखि यो गाउँ चाहिँ बाँच्थ्यो। किनभने भिर आयो त्यो खोलाले त तपाईँको यता गाउँ पस्नु आँटिसक्यो त्यो माथि सिरानदेखि हालेर। त्यस कारणले मैले त्यसको लागि चाहिँ डेलिगेसनको लागि म पक्कै पनि हिँडेछु, तर यहाँको जनताले साथ दिनु पऱ्यो है म होइन। त्यसको लागि यो मेन गरेर यो गाउँ चाहिँ खोला पस्न रहेछ माथिदेखि त्यहाँ हाम्रो त्यो सिरानदेखि यो ठ्याक्कै चाहिँ यो जाली चाहिँ ठ्याक ठ्याक ठ्याक्कै लाएर तलसम्म पुऱ्यायो भने यो गाउँ बच्नेछ, होइन भने यो खोला बिस्तारै यता गाउँ पस्ला जस्तो छ मैले हेरेको मेन। त्यसपछि त यहाँ रोडहरू त अब देखिहाल्यो, हाम्रो मानिसहरू त राति 3 बजी बाइकमा आएर सबै हेरिसक्नु भएको छ यहाँनिर कुदिरहेको बेलामा। त्यस कारण यो कुरा राख्दै अब यहाँको जनताहरू पनि जागरण हुनु पर्यो र डेलिगेसनलाई खोज्नु पर्यो, यहाँ समिति बन्नु पर्यो, त्यसपछि मात्र विकासको कुरा कराएर मात्र हुँदैन। यति भन्दै आजको विशेष गरेर हाम्रो आदरणीय माननीयज्यू हर्क साम्पाङज्यूलाई आफ्नो सम्पूर्ण कुरा राखिदिनुको लागि यो माइक हटाउन चाहन्छु। म पनि बिदा लिन चाहन्छु।
के भन्नु होला र सम्पूर्ण कुरा भन्नुभयो। अलि यता आउनुहोस् तपाईँहरू, पछाडि राखेर बोलेको उता उता जानु, ऊ पर सिमेन्टको सोफा छ हाम्रो। चाहिँ नि यो ठाउँमा चाहिँ धन्यवाद दिनलाई मात्रै आएको छु र यहाँका आमा बाबा दाजुभाइ दिदीबहिनी सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। अब काम त हाम्रो सुरु गरेकै छैन, शपथ ग्रहण पनि गरेको छैन होइन। काम चाहिँ तर हामी गर्छौँ अब होइन। धरानमा थुप्रै कुराहरू हाम्रा गतिविधिहरू छन् होइन। ती गतिविधिलाई हामीले निरन्तरता दिनुपर्ने कुराहरू छ, विकासका योजनाहरू निरन्तरता दिनुपर्ने कुराहरू छ है। अब यो मासतिर यहाँ माथि पुल बनाएको छैन होइन, त्यो ठेकदारलाई पनि म चाहिँ नि अब खोज्छु। तल बिपी अस्पतालको उतापट्टि एमसिएच भवन, त्यसका लागि पनि मैले त्यहाँ भिसीलाई अस्ति फोन गरेको थिएँ होइन, काठमाडौँ गएको छु भन्दै थियो, त्यहाँ पनि गराउ हुन्छ, त्यो पनि किन त्यो नचलेको भन्ने यस्ता अधुरो योजनाहरू थुप्रै छन्। दानाबारी जाने बाटोको कुरा हुन्छ है, सबै चेक एन्ड ब्यालेन्स म गरिहाल्छु। र अब नयाँ पुराना योजनाहरू अलपत्र परेका योजना जस्तै त्यो माथिको नयाँ काम सुरु गर्नुभन्दा पहिला त पुरानो कम्प्लिट गर्नु पर्यो होला नि त होइन र? नयाँ पनि गर्नुपर्छ, पुरानै मात्रै गर्ने होइन, तर नयाँ नयाँ मात्रै थाल्ने, पुरानो चाहिँ छोडिराख्ने पनि गर्नु हुँदैन। र ती कुराहरूमा मेरो खबरदारी रहन्छ, चेक एन्ड ब्यालेन्स म गर्छु। र सबैलाई मेरो के अरे चाहिँ नि
नहलाउनु।
धन्यवाद छ, तपाईँहरूले काम गर्ने मौका मलाई दिनुभयो। अब यहाँ थुप्रै तपाईँहरूको मागहरू छन्। अब कोही दोहोरो कर तिर्नुपर्ने, गुठीलाई पनि तिर्नुपर्ने, यता अर्कोमा पनि तिर्नुपर्ने, मालपोतमा पनि तिर्नु, खोइ के के भन्नेहरू पनि थुप्रो छ। त्यस्तो पनि पीडा होला यतातिर है। तटबन्धनको कुरा भन्ने छ। अब यो सबभन्दा धेरै ठुलो समस्या चाहिँ धरानमा त्यो पनि एउटा देखियो। सेउती सबै गर्नुपर्ने, सर्दु सबै गर्नुपर्ने, यता सेरा पनि गर्नुपर्ने, उता पनि आवश्यकता हाम्रो थुप्रै छन्, कति छन् छन् आवश्यकता, फेरि कहाँ चाहिँ छैन र, होइन, जहाँ पनि छ। हामी अहिले चाहिँ नि नेपालै छोडेर ल विदेशै जाउँ त त्यहाँ पनि आवश्यकता छ, ठाउँ अनुसारको आवश्यकता हुन्छ। सबै आवश्यकता परिपूर्ति नहुन सक्ला, तर कुन चाहिँ चाहिँ सबभन्दा पहिला गर्नुपर्ने हो भन्ने कुरा हामीले हेर्नुपर्छ। जस्तै पानी छैन, बिजुली पनि छैन, कुन चाहिँ बढी आवश्यक हो भन्दा पानी चाहिँ आवश्यक हो। बिजुली बिना पनि बस्न सकिन्छ, तर पानी बिना त टोइलेट जानु पनि सकिँदैन, भात पकाउनै सकिँदैन, खाएको थालबाट धुनै सकिँदैन, होइन? बिजुली र पानीमा कुन पहिला आयो? कुन आयो? पानी आयो भन्ने जस्तो प्राथमिकीकरण भन्छ त्यसलाई। प्राथमिकीकरण गरेर चाहिँ हामीले एकपछि अर्को गर्दै हाम्रो समस्याहरू समाधान गरौँ। म यहाँ अब चुनावभन्दा अगाडि चाहिँ आयो, चुनाव पछाडि चाहिँ देखा परेन भन्ने गुनासो नहोस् भनेर पनि म आएको, होइन? तर जहाँ बसे पनि मैले काम त गरिराखेको हुन्छु, काम नगरी बस्न सक्ने मान्छे होइन म, होइन? मलाई चाहिँ वर्क एडिक्ट भन्छ क्या, ड्रग एडिक्ट हुन्छ त्यो चाहिँ ड्रग्स नखाई सक्दै नसक्ने हुन्छ। म चाहिँ काम नगरी बस्न नसक्ने मान्छे हो। म आफू पनि काम गर्छु, अरूलाई पनि काम गर्नु लगाउँछु, त्यो खालको मान्छे हो। अब के गर्ने, अब खाल खालको एडिक्ट भइँदो रहेछ, होइन? म चाहिँ वर्क एडिक्ट हो, काम नगरी बस्न नसक्ने त्यो खालको मान्छे हो। त्यसले गर्दा म जहाँ बसे पनि काम चाहिँ गरिराखेकै हुन्छ। मेरो टिमले, मेरो चाहिँ नि उसले, अब त पार्टी नै पनि भयो, पार्टीले काम गरिरहेको हुन्छ, होइन? अहिले हाम्रो टिमले थुप्रै काम गरिरहेको छ यतिखेर पनि। यहाँ तल 4 नम्बर, तपाईँहरूको पनि 4 होइन यो? 5 हो, 4 5 5, खै यो कस्तो खालको भूगोल, यता चाहिँ 4 अरे, अनि यस्तो घुमेर गएर फेरि सुमनटार चाहिँ 4 अरे, कताबाट यस्तो माथिबाट यस्तो यस्तो टोपी जस्तो रहेछ हौ है, यस्तो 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 घुमेको रहेछ, त्यो यस्तो खालको क्या, आधा चन्द्र जस्तो रहेछ, त्यो खालको रहेछ।
5 4। यस्तो घुमेको यस्तो नगर न।
यो त फेरि 5 रहेछ, त्यहाँ पनि भइराखेको छ।
4 अनि यता 5।
त्यसै काम बेसरी गर्नुपर्छ र काम नगर्ने मान्छे मलाई मन पनि पर्दैन, त्यो खालको छु। र अब काम नगरेको देख्दाखेरि रिस पनि उठ्छ। अब पहिला जस्तो अब बेसरी कराउनु त मिल्दैन होला, तर म कुन दिन चाहिँ फेरि म बेसरी नै गाली गर्छु भन्दैछु, तर नगरौँ कि जस्तो पनि भन्छ फेरि सरकारले।
नहलाउ न, यहाँनिर भिडियो गर्दैछु।
होइन, काम नगर्नेलाई गाली गर्नु कि नगर्नु? गर्नुपर्छ जस्तो लाग्छ हौ है। कामै गर्दैन ऊ त्यहाँको त्यो, अब त्यो हेर्नु न, त्यो के अरे त्यो ठेकदार होइन, कहाँ गयो त्यो, कहाँ गयो गयो होइन, कहाँ गयो अचम्म लाग्यो।
कहाँ होला होला यो बिलासी
के
के
त्यस्तोहरूको लागि चाहिँ म अब काम गर्छु होइन, भन्नुको मतलब म के अरे काम गराउँछु अब है, काम गराउँछु, खबरदारी गर्छु। धेरै कुराहरू छन्, तपाईँहरूको मागहरू लेखेको छ भने लेखेर दिनु होला, म लगेर त्यो अध्ययन पनि गर्छु। होइन भने यहाँहरूले भन्नुभएका यी कुराहरू होइन मैले मनन गरेको छु।
नानी कता चलेको चलेको
बाटो धुलाम्य हिलाम्य छ हाम्रो होइन, अब खोइ किन नबनेको रहेछ भन्ने अब मैले माथि गएर पनि थाहा पाउँछ।
कति कुदेको होला।
कतिपय कुरा त्यो पनि हुन्छ क्या, जस्तै हामी तल्लो तलामा छौँ, तल्लोको मात्रै थाहा हुन्छ, अब माथिल्लो तलामा के छ त छतमाथि, अब जस्तै उ त्यो घरको उ त्यो माथि छतमाथि के छ त, त्यो माथि क्या रेलिङको उतापट्टि के राखेको छ होइन, मकै सुकाइराखेको छ कि कोदो सुकाइराखेको छ कि होइन, रातो कलरको कार्पेट छ कि निलो कलरको कार्पेट, त्यो देख्नले त त्यहीँ पुग्नु पऱ्यो नि त। म अब त्यहाँ माथि पुग्दैछु, म हेर्छु अब के रहेछ, किन भएको रहेछ त ढिला सुस्ती। त्यहाँ माथि म जाँदैछु होइन, लिस्नो लगाइदिनु भएको छ, म गएर त हेर्छु नि त त्यो के रहेछ त्यहाँ, बा पानी जमिरहेछ कि होइन, के भइरहेछ बा त्यहाँ भन्ने कुरा हेर्नको लागि चाहिँ माथि नै पुग्नुपर्छ। अहिलेसम्म अब तलै छौँ हामी, देखिँदैन क्या तल बसेर, त्यस्तो छ। सबैजनालाई म त्यो भन्न चाहन्छु। माथि चाहिँ गएर के रहेछ म तपाईँलाई जानकारी गराइहाल्छु। फेसबुक मेरो चलि नै राख्छ, स्टेटस आइरहेको छ है, आइरहेको छ स्टेटस, नहुँदै कुरा आउँदैन, हुनै हुने कुराहरू आउँछ, यस्तो रहेछ उस्तो रहेछ भनेर।
हजुर सेकेन्ड सेकेन्ड। हजुर
त्यो छ। रमाइलो ठाउँ हो यो देवी गाउँ भन्ने ठाउँ, म घरिघरि आउँछु, यसो रमाइलो लाग्छ। यहाँको सबभन्दा रमाइलो के छ थाहा छ? यो दुईटा रुख होइन, हो कि भन्नु न, यो दुईटा रुख, यो बरको रुख, यो रोप्ने मान्छे कहाँ पुगिसक्नु होला होइन, यतापट्टि यो पिपल हो, पिपलको रुख यत्रो ठुलो हुँदो रहेछ।
हजुर
म अघिदेखि हेर्दैछु कि पात हेर्दैछु, यसो हेर्छु पिपल जस्तै देख्छु पात चाहिँ फेरि होइन, फेरि रुख हेर्छु यत्रो ठुलो छ, यत्रो ठुलो पनि हुँदो रहेछ पिपलको रुख। ताली बजाउँ है हामीले, मेरो भनाइको लागि होइन, दुईटा रोप्ने मान्छेहरूको लागि। उहाँहरू त बितेर गइसक्नुभयो होला होइन है, उहाँहरू त बितेर गइसक्नुभयो। हामी सबै बितेर जान्छौँ, तर हामीले गरेको काम चाहिँ यो बर पिपल जस्तै भइराखोस् होइन, हाम्रो विचार पनि यो बर पिपल जस्तै भइराखोस्। यो बर पिपल भन्दा पनि बर पिपलको पनि बर पिपल होस् न होइन, सयौँ वर्ष बाँचिरहोस्। त्यो छ। मिलेर बस्नु होला, एकले अर्काको होइन फेदो खनेर हुँदैन, बरु बारी खनौँ होइन, बारी खन्नु, फेदो नखन्नु। यहाँ अब अगुवाहरू पनि हुनुहुन्छ, अग्रजहरू, मसिना भाइ बहिनी पनि हुनुहुन्छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु। यता सुन्दै हुनुहुन्छ? ल सुन्दै हुनुहुन्छ नि, तपाईँहरूलाई पनि धन्यवाद। ल सबैजनालाई त्यही हो, म त्यही भन्न चाहन्छु, धन्यवाद भन्न मात्रै आएको। अब म बिस्तारै अब के अरे काममा लाग्छु म है। ल हुन्छ नि, हाम्रो दाजुले हँसाउनु भयो, यता हाम्रो अग्रजले हँसाउनु भयो है।
ताली।
सधैँभरि स्वस्थ रहनु, व्यस्त रहनु है। राम्रो ठाउँमा छ यहाँ, हरियाली हरियाली, अक्सिजन राम्रो पाउँछ, तल जस्तो धुवाँ धुलो छैन, राम्रो छ। त्यसले गर्दाखेरि पक्कै पनि स्वस्थ नै हुनुहुन्छ होला तपाईँहरू सबैजनालाई म त्यो पनि भन्न चाहन्छु। र यो भेला गर्नका लागि हाम्रो चन्द्र सोताङ लगायत हाम्रो चाहिने सरहरू, दाईहरू जो जतिले दुःख गर्नुभएको छ सबैलाई धन्यवाद दिन चाहन्छु पत्रकारहरूलाई है त। नमस्कार छ, अब हामी जान्छौँ ल, कि बसिरहौँ? फोटो म त्यहाँ।